सानो कोन्निचिवा। आजको पाठ अलि इम्पोर्टेन्ट पाठ छ, सेकी खेल छ, त्यही भएर ख्याल गर्नु होला। सुरुमा मिनिङ हेरौँ। ओरोसिमास, ओरोसिमास भनेको झार्नु हैन। दुईटा खान्जी हुन्छन्, अहिले त्यो खान्जीलाई अहिले डिटेलमा पढ्नु जरुरी छैन। एउटा सवारी साधन अथवा ठाउँबाट के कुरा झार्नु हैन, मान्छे अथवा के होला। अनि एउटा चाहिँ के छ त सामान तल झार्नु, तल गर्नुलाई चाहिँ भनिन्छ। अहिले हामीले दुइटैलाई एउटै अर्थ पढ्ने हो, खान्जीहरूले पढ्नु पर्दैन। तोदोकेमास सकर्म क्रिया, डेलिभर गरिदिन्छु, पठाइदिन्छु, रिपोर्ट गर्छु, सूचित गर्छु भन्दाखेरि तोदोकेमास, भयो भन्दाखेरि तोदोकेमास, डेलिभर हुनु, पुग्नु, रिपोर्ट हुनु हैन। तानोसिमीमास भनेको रमाउनु, राम्रोसँग बिताउनु, मोज गर्नु हैन। तानोसिमीमास, तानोसिमीमासको तपाईँको अपेक्षा गर्नु पनि अर्थ लाग्छ है तानोसिमी भनेर। तोरायमासको समात्नु, छोप्नु, कब्जा गर्नुलाई चाहिँ तोरायमास भन्यो। केउसो भनेको दुईटा हुन्छ है, एउटा चाहिँ दौडिनु, रेस गर्नु, यो पाठमा त्यो अर्थ छ। एउटा केउसोसीमास भनेको के छ त प्रतिस्पर्धा गर्नु अनि प्रतियोगिता गर्नु, दुईटा हुन्छ है। त्यही भएर के छ त अनि त्यसपछि सेवा, सेवा भनेको ख्याल, सेवा, सहयोग हो। सेवा सीमास भनेको ख्याल गर्नु। खावारी भनेको सट्टा, बदली, प्रतिनिधि। यो पाठमा तपाईँको सट्टा यस्तो भन्दाखेरि खावारी हुन्छ, खावारी सीमास तपाईँको बदलाव गर्छु, चेन्ज गर्छु अथवा तपाईँको सट्टा गरिदिन्छु भन्दा। इया भनेको किरायको खान्जी हो, तर किराय भनेपछि चाहिँ तपाईँको केही कुरा मन पर्ने मन नपर्ने कुरामा मन पर्दैन भन्दाखेरि हो, तपाईँले फिलिङ्स चाहिँ मन नपर्ने आयो भनेपछि चाहिँ दिक्क लाग्दैन, ठिक लागेन भनेपछि इया दिक्क लाग्दैन, चित्त नबस्नु, भावनात्मक। किबिसी भनेको कडा, कठोर, उग्र, सख्त हुन्छ नि त्यो। उचुकुसी भनेको सुन्दर, आकर्षक। जुकु भनेको ट्युसन स्कुल, प्राइभेट स्कुल तपाईँको कोचिङ टाइपको है। सुकेजिउरु भनेको बोलचालमा बढी युज गरिन्छ, तालिका, काम, इभेन्ट, अपोइन्टमेन्टको। अनि योते भनेको योजना भनेपछि तालिका, कार्यक्रम, लेखिएको लिस्ट, योजनाहरूको तालिका है। जिकोको यो भने जिकोको टाइमको कुरा गरेको छ, जिकोको यो समय तालिका, ट्रेनको, बसको, प्लेन। सेतो पनि विद्यार्थी हो, गाकुसे पनि विद्यार्थी हो। अब यदि फरक छुट्याउने हो भने सेतो भनेको अब शिष्य विद्यार्थी स्कुलको, प्राथमिक, निमावि स्कुल लेभलको लागि भयो। गाकुसे चाहिँ अब नर्मली अब पढ्ने ल्याङ्ग्वेज पढ्नेलाई पनि गाकुसे पनि भयो। अब तपाईँको युनिभर्सिटीको, विश्वविद्यालय, कलेज, सेनमन भाषाको लागि पनि गाकुसे नै भन्छ। मोनो दुइटा हुन्छ। अब यो बाटोमा पढ्ने मोनो मान्छे हो, यस्तो खान्जी हुन्छ। यहाँनिर हामीले पढ्यो वस्तु कुरा चाहिँ यस्तो खान्जी हुन्छ, बुचुको खान्जी, मोनो बुचु होइन। न्युखान भनेको के छ त, हामीले यो पाठमा पढ्ने न्युखान के हो त, अध्यागमन हो होइन, इमिग्रेसनको कुरा हो। एउटा न्युखान हुन्छ, एका खान होइन, तस्यो खानवाला बिल्डिङवाला खानमा न्युखान आएपछि के छ, भवनमा छिर्नु, पुस्तकालय, सङ्ग्रहालय, फिल्म हलमा छिर्नुलाई न्युखान। साई भनेको पुनः, न्यु भनेको इन्ट्री, कोको भनेको देशमा, भिजा भनेपछि पुनः प्रवेश भिजा, रिएन्ट्री भिजा होइन। हिसासीबुरीको अर्थ के छ त, लामो समय अर्थ लाग्छ, धेरै समय पहिलोपटक पनि अर्थ लाग्ने। अनि अभिव्यक्तिको रूपमा के छ, धेरै भयो नदेखेको भन्ने अर्थ लाग्ने। एग्यो भनेको व्यापार कारोबार भयो। सुपिदो भनेको स्पिड, गति भयो होइन, स्पिड हुन्छ नि, गति, कति गतिमा हिँडिरहेछ भन्ने। गेही भनेको कला, सिप होइन, होइन सुरुमा के छ, साकासो भने सर्कस भन्छ नि, सर्कस त्यो ट्रिकहरू देखाउने ठाउँ होइन। गेही भनेको कला, सिप, टेक्निक, प्रदर्शन, सम्पादन, आर्ट्स अथवा वर्क्स भन्छ इङ्ग्लिसमा, त्यो भयो। सुगाता भनेको आकार रूप हो, स्वरूप, प्रकार होइन। कोकोरो भनेको अब खान्जी अब मुटुको हो, तर मुटु नै भन्दैन, मुटु अर्थ लाग्छ, मन अर्थ लाग्छ। खान भनेको आइदाको खान हो, समय अवधिको कुरा हो, प्रत्येक कुरा पनि युज गर्ने। सेकी भनेको शताब्दी, 100 वर्षको टाइम। जिउ भनेको फ्रिडम, स्वतन्त्रता। जिउनी अब विशेषणको पछाडि यी नि लगाएपछि क्रिया विशेषण भइहाल्छ, जी ना विशेषणको है। फेरि जिउनी भनेपछि स्वतन्त्र रूपमा भनेको। मोतो मोतो भनेको सुरुदेखि नै, स्वभावले, असलियतमा भन्दाखेरि मोतो मोतो। यीको त देश नै त्यो राम्रो है भन्यो। ओइसोगासी देशका व्यस्त हो भन्यो, आफूभन्दा ठुलो वा सिनियरसँग के छ त तपाईँ व्यस्त छ भन्दाखेरि ओ लगाइरहेको छ नि त, ओ इसोगासी देशका भन्दाखेरि ओ सम्बोधन गरेको नि त त्यो बेला। सोरेमादे नै त्यतिसम्म, त्यो बेलासम्म भनेपछि सोरेमादे भयो। खामाइ मासेन ठिक छ, फरक पर्दैन, म माइन्ड गर्दैन भन्दाखेरि खामाइ मासेन। नितोत्य भनेको कसैको लागि भन्दाखेरि नितोत्य हुन्छ। ल अब ग्रामर हेरौँ, इम्पोर्टेन्ट ग्रामर त ख्याल गर्नु होला। कजेटिभ भब सेकी खेइ छ, सेकी भब हो। सुरुमा फर्म हेरौँ कस्तो गरिन्छ त भन्दाखेरि ई साउन्डलाई आ साउन्ड गर्ने अथवा वा गराउने, ई आएपछि अनि से थप्ने, आसेमास होइन त। अनि आइमासको आवासेमास, खाइमासको खावासेमास, इकिमासको इकासेमास, योमिमासको योमासेमास। लगाउनु अथवा दिनु, जस्तै गर्न लगाउनु या गर्न दिनु। सेकेन्ड ग्रुपमा सासे थप्ने, इमासको इसासेमास, मिमासको मिसासेमास, ओसेमासको ओसेसासेमास, ताबेस सिमासको सासेमास, किमासको कोसासेमास। अनि मासको अगाडि के छ त, से आइरहेछ, भनेपछि ए आयो, ए साउन्ड आउनु भएपछि सेकेन्ड ग्रुप भनेपछि यसलाई चेन्ज गर्नु पऱ्यो, यसलाई कन्जुगेट गर्नु पऱ्यो भोलिका दिन अरूसँग कन्जुगेट गर्नु परेपछि ग्रुप टूको नियम हुन्छ। नोमी मासको नोमासे मास, नोमासेरु, नोमासे नाइन, नोमासेता, नोमासे नाखाता है त। अब प्रयोगमा चाहिँ ध्यान दिनु, कतिखेर कहाँ प्रयोग गर्ने भन्ने कुरा चाहिँ एकदम इम्पोर्टेन्ट हो है। पहिलो कुरो, यदि तपाईँले कजेटिभ लगाएर मास मासिता देख्नु भएको छ भनेपछि त्यसमा सकेसम्म त्यो चाहिँ ठुलोले सानोलाई नै भने आउँछ है। फेरि दोहोऱ्याएँ, यदि कजेटिभ फर्म लगाएर मास मासिता अथवा त्यसको डिक्सनरी फर्म र ता फर्म या नाइ फर्म लगाएको छ भनेपछि त्यो ठुलोले सानोलाई युज गर्ने हो। यदि ठुलोले सानोलाई के छ त आदेश दियो या स्वीकृति दियो भनेपछि त्यसमा युज गर्छ। उमेर सम्बन्ध ओहदामा मान्छेले, ठुलो मान्छेले सानो मान्छेलाई केही कुरा गर्न बाध्य पार्यो, गर्न लगायो। बुच्चो वा तानाका स्थानको ओसाका शिक्षो सासेमासित, बुच्चोजीले के छ त तानाकाजीलाई ओसाका बिजनेस रुल गर्न लगाउनु भयो, जान लगाउनु भयो। वातासी वा मुसुको जिकु ए इखासिमास, म छोरोलाई के चाहिँ ट्युसन स्कुल क्लासमा पठाउँछु भनेर यो चाहिँ सकेसम्म बाध्य गरेको होइन। सानो मान्छेले इच्छा गरिरहेछ भनेपछि अब स्वीकृति दिनहरूलाई पनि युज गर्न मिल्यो। ठुलो मान्छेले सानोलाई गर्न चाहेको कुरा गर्न दियो। वातासी वा मुसुमे हो जिउनी आसोबासे, मैले छोरीलाई के स्वतन्त्र रूपमा रमाउन दिएँ, चाह्यो भने चाहिँ दिएँ, होइन भने चाहिँ बाध्य पारेको है। सेन्से वा चैतन्य जीवनो इकेनो इवासे भने सरले विद्यार्थीहरूलाई आफ्नो विचार भन्न दिनुभयो। यदि चाहेको होइन भने चाहिँ बाध्य पारेको हो, चाहना छ भने चाहिँ गर्न दिएको है। अब के ख्याल गर्नुहुन्छ, यो दुईटामा चाहिँ मास र मासिता अथवा मासेन यस्तो टाइपको आउँछ। यदि तपाईँले ते फर्म देख्नुभयो, सेकी खेको ते फर्म देख्नुभयो भने चाहिँ त्यो सानोले ठुलोलाई अनुमति मागेको है। त्यो अनुमति माग्दाखेरि कुदासाई लगाए हुनसक्छ होइन, जस्तो यामा तपाईँको कुदासाई नलगाएर ते फर्म मात्रै छोडे हुनसक्छ, कुदासाई लेखे हुनसक्छ, मोराई मासका लेखे हुन्छ, कुदासाई मासेनका लेखे हुनसक्छ, इतादाकी मासेनका लेखे हुनसक्छ, तर ते फर्म हुनु पर्यो। ते फर्म भएपछि के बुझ्नु त भन्दाखेरि सानोले ठुलोसँग अनुमति मागेको। यदि मास मासिता यस्तो आएपछि ठुलोले सानोलाई गर्न लगाएको या गर्न दिएको भन्ने बुझिन्छ। यदि ते फर्म देखिराख्नु भएको छ भनेपछि त्यो सानोले ठुलोलाई अब अनुमति मागेको। ओखासान, आमालाई आफ्नोलाई चाहिँ ओखासान भन्ने होइन, के हो गेम हो सासेते मात्रै भने पनि हुन्छ, सासेते कुदासाई घरको मान्छेसँग कुरा गरिदिने होइन। आमा आज गेम खेल्न दिनुहोस् भने अनुमति मागेको। सेन्से सिचुमन सासेते कुदासाई, सर प्रश्न गर्न दिनुहोस् भनेपछि अलिक ठुलो भन्नु परेपछि अलिक माथिल्लो लेभल भनेपछि कुदासाई मासेनका भन्दा पनि भयो। बुच्चो सुकोसी जिखानो तोरासिते म्यानेजर अलिकति समय लिन दिनुहुन्थ्यो कि होइन। अब अपवाद के छ त भन्दाखेरि मास मासिता मैले के भने त भन्दाखेरि ठुलोले सानोलाई हो। कुन कन्डिसनमा चाहिँ सानोले ठुलोलाई भन्न मिल्छ भन्दाखेरि फिलिङ्सको सन्दर्भमा, पिर, चिन्ता, डर यस्तो गर्न लगायो भनेपछि चाहिँ सानोले ठुलोलाई भन्न मिल्छ, नत्र नर्मल कन्डिसनमा ठुलोले सानोलाई मात्रै युज गर्न मिल्छ। यदि मास मासिता युज गरेको छ भने सानोले ठुलोलाई युज गर्दाखेरि त्यो फर्मको लगाएर अनुमति माग्नुपर्ने हुन्छ। कोदोमो तोकी कारादागा युवाकुते हाहा हो सिम्पाई सासे भन्छ। बच्चाको बेला शरीर कमजोर भएर आमालाई पिर गर्न लगायो, बाध्य पारेको। अब तपाईँलाई लाग्ला, अब तपाईँलाई के छ त ठुलोलाई पनि त के गरिन्छ त, ठुलोलाई के गर्यो भने चाहिँ त्यो के छ त मोराई मासमा जाने भयो होइन। आफ्नै बराबरको मान्छे आफूभन्दा ठुलो मान्छेलाई भने मोराई मासमा जाने है, यता ताकी मासमा जाने। आफ्नै बराबरको मान्छे छ भनेपछि के छ त बतासे तोमता सिचुमेसित मोराई मास मैले साथीबाट व्याख्या गराइ पाएँ भन्नु भयो नि त। अनि के छ त त्योभन्दा ठुलो छ भनेपछि त इतादाकी होइन, इतादाकी मासित। फेरि के ख्याल गर्नु भन्दाखेरि इतादाकी र इतादाके फरक छ। दाकी फेरि के फरक छ भन्दाखेरि मास र मासेनका एउटै हो होइन। यहाँ इतादाकी मास मासेनका, इतादाकी र इतादाकीमा फरक छ। के भएपछि नर्मल हो, के भएपछि खाना के भइहाल्छ। के के छ त तपाईँको अरूबाट अनुमति माग्ने बेला होइन, पोलाइटली भएपछि के कतिखेर युज गरिन्छ त तपाईँले आफ्नो स्टेटमेन्ट भन्ने बेला त्यो ख्याल गर्नु। बतासे वा बुझ्यो भने सिचुमेसित यता मैले बुझ्यो भने पाएँ भनेपछि मैले पाएँ भन्ने के भन्ने बित्तिकै छ त मासेनका भन्ने छ होइन। मास र मासेन, मासभन्दा मासेनका अलि पोलाइट हो, तर के चाहिँ आफ्नो स्टेटमेन्ट भन्ने बेला हो, के चाहिँ तपाईँले अरूबाट अनुरोध गर्ने बेला हो। अब विनम्र साथ केही आग्रह गरिदिनु काम पुऱ्याउनु छ भने भवको त्यो फर्म इतादाकी मासेनका भन्नु होइन त। त्यसो त कोपी किन चोखेका त ओसी त्यही त ख्याल गरौँ, माथि के छ इतादाकी लेखेछ, तर इतादाकी लेखेछ। मास र मासेनकाको सरोकार हुँदैन। मासलाई पोलाइटमा तपाईँको अरूसँग अनुरोध गर्ने बेला भन्ने बेला चाहिँ मासेनका युज गरिन्छ, तर इतादाकी भनेपछि पाएँ भयो, इतादाकी भनेपछि अरूबाट पाइन्थ्यो कि भन्नु आउँछ। अब योभन्दा अगाडि चाहिँ प्रयोगको कुरा गऱ्यौँ।
अब ग्रामर कसरी युज गर्ने त, पार्टिकल कहाँ युज गर्ने, यो पनि थाहा। यतिखेर तपाईँले ट्रान्जिटिभ इन्ट्रान्जिटिभ थाहा पाउनु पर्यो। अब भब इन्ट्रान्जिटिभ छ, इन्ट्रान्जिटिभ पनि कुन हुन्छ त, अकर्मक कुन छ, मान्छेले गर्ने अकर्मक। मान्छेले नगर्ने अर्को अकर्मकमा त तपाईँको गर्न मिल्दै मिल्दैन, यो त गर्न लगाउने हो नि त। गर्न लगाउने कार्य के छ त, एउटा सकर्मक हुन्छ, एउटा अकर्मक हुन्छ। मान्छेले नगर्ने अकर्मकमा यसलाई युज गर्न मिल्दैन। मान्छे गर्ने सकर्मक र अकर्मकलाई ख्याल गर्नु। अब जान लगाए, दौड्न लगाए, यो चाहिँ खेल्न लगाएपछि यो मान्छेले गर्ने कार्य तर अकर्मक, खान लगाए, पढ्न लगाएपछि मान्छेले गर्ने कार्य सकर्मक, यो चाहिँ ख्याल गर्नुपर्छ यसमा। यदि तपाईँले मान्छेलाई गर्न लगाउनु भयो कस्तो कार्य, अकर्मक कार्य भनेपछि तपाईँले त्यो मान्छेको पछाडि ओ लगाउनुपर्छ, नि लगाउन पाइँदैन है। वतासीमा कोदोमो आरुखासा मैले बच्चालाई हिँड्न लगाएँ। अब यसमा के ख्याल गर्नु पर्यो भनेदेखि फेरि के छ त भन्दाखेरि तपाईँले ख्याल गर्नु यान फाइभमा तपाईँले चाल युज गरेपछि ठाउँ आएपछि ओ लाग्छ हैन। अब यो त आरुकीमास त चाल हो, यदि के गरी यस्तोवाला अकर्मक छ, अकर्मक फेरि आउने जाने पनि अकर्मक हो, चाल पनि अकर्मक हो। आउने जानेसँग त ठाउँको पछाडि ए पार्टिकल लाग्छ, ओ लाग्दैन हैन। तर चाल र ठाउँ आएपछि ओ लाग्छ, अब डबल ओ लगाउनु त मिल्दैन। त्यो कन्डिसनमा चाहिँ फेरि मान्छेको पछाडि ओ नि लगाइन्छ। हेर्नु ख्याल गर्नु त, हेर्नु त वातासिया कोतोमो आरु खासी मासीमा चाहिँ बच्चाको पछाडि ओ पार्टिकल आएको छ किन इन्ट्रान्जिटिभ भएर हैन। अब यदि मैले यो माथिको इङ्गितलाई के छ त हामीले यहाँ के गर्यौँ त ठाउँ दिएछौँ, भनेपछि वातासिवा कोदोमो नि हो, किन यो त यहाँ हेर्नु त तपाईँको यहाँ पछाडि ओ आयो हैन त, भनेपछि यो त ठाउँ हो, ठाउँको पछाडि ओ आउँछ, भनेपछि डबल ओ त लेख्न मिल्दैन। यदि अकर्मक क्रिया कस्तो, चालवाला अकर्मक क्रियामा फेरि ठाउँ आएपछि अब चालवाला अकर्मक क्रियाले ठाउँसँग त ओ लिन्छ, अनि जुन मान्छेको पछाडि ओ लाग्नुपर्ने त्यो चाहिँ चेन्ज भएर नि हुन्छ। वतासिया कोदोमा नि मिच्यो आरु। फेरि यो कन्डिसन केमा लागु भएन त, इकिमास इकिमास खाइरीमासमा भएन, किनकि त्यो त मान्छेसँग त्यो त त्यो आउने जाने क्रियाको चाहिँ ठाउँसँग सम्बन्ध त ए पार्टिकल हुन्छ, त्यही भएर वतासिवा कोदोमो ओ एके इकासीमासित। स्टेसन पनि ठाउँ हो नि, यो मिगी गावा पनि ठाउँ हो, तर माथि चाल भएर ओ लाग्यो अनि अर्को ओ लगाउनु मिलेन, नि लाग्यो कोदोमोको पछाडि। तर यो कन्डिसनमा चाहिँ के छ ठाउँ आयो तर ठाउँको पछाडि ए पार्टिकल लाग्यो, किन इकिमासको कुरा गरेको छ, त्यही भएर बच्चाको पछाडि ओ नै लाग्यो। यो ख्याल गर्नुपर्छ। अब सकर्मक क्रिया भएपछि त के छ त मान्छेको पछाडि नि नै लाग्ने होइन त, किनकि सकर्मक भएपछि विषयसँग त अलरेडी ओ लाग्ने भयो, डबल ओ त लगाउनु मिल्दैन, त्यही भएर माया आशा इसोगासी देशका मुसुमेनी खाजियो त्यो छुतावास। अब बिहान व्यस्त हुन्छ, त्यसैले छोरीलाई चाहिँ घरको काम हेल्प गर्न लगाउँछु भन्यो। हाहावा कोदोमुनि या ताबे सासेमा आमाले बच्चालाई के छ तरकारी के छ त खान लगाउनु भयो। ल एकदम इम्पोर्टेन्ट छ, किनकि भोलिका दिन तपाईँको यन्त्र लेभलमा सिएकी प्लस उके मिखे पर्छ। तपाईँले सिएकी बुझेन, उके मिखे भएन बुझेन भने चाहिँ एउटा यन्त्रीको एउटा इम्पोर्टेन्ट ग्रामर तपाईँ चाहिँ त्यसमा गाह्रो पर्छ। ल राम्रोसँग एकदम रिपिट गरी गरी हेर्नु होला। ल आजलाई यो वर्ष सक्यो। इते कुरो त अरिगातो गोजाइमासु। सुगिनो दोका दे आइमासु।